सिंह राशीका लागि राहु केतुको राशी परिवर्तन 2082। अबको 18 महिना राहुले चलाउनेछ जादुको झप्पी, यी काम नगर्नुहोला। दुई छाया ग्रह राहु केतुको राशी परिवर्तन भएको छ यही जेठ 4 गतेका दिन, यानि कि 18 मे सन् 2025 मा। यो राहु केतुको राशी परिवर्तन तपाई सिंह राशीका लागि कस्तो रहनेवाला छ त? पुरा 1.5 सालका लागि, पुरा पुरा 18 महिना अब एकै ठाउँमा, यानि कि जेठ 4 गते जहाँ आएर बसे त्यहीँ रहनेछन्। राहु तपाईको राशिको सप्तममा आएर विराजमान भएका छन् र रहनेछन् 18 महिनासम्म सप्तममै। र केतु तपाईको फर्स्ट हाउस यानि कि तपाईकै राशिमा रहनेछन्, त्यो पनि अबको 18 महिना यानि कि 1.5 सालसम्म। यो परिवर्तनको प्रभाव तपाईको राशिमा के कस्तो सुखद, के कति दुखद, के कस्तो अशुभ प्रभाव पर्ने देखिन्छ त, के कस्तो शुभ प्रभाव मिल्नेवाला देखिन्छ, के कुरामा सतर्क रहने, के कुरामा होसियार रहने, के गर्ने के नगर्ने सबै डिटेलमा बताउनेछु। किनभने यो राशि परिवर्तनको प्रभाव 2-4 हप्ता महिनाको लागि नभएर पुरा 1.5 वर्षको लागि हो। त्यसैले पनि डिटेलमा बताउन र डिटेलमा बुझ्न जरुरी छ। सबैभन्दा पहिला राहु केतु के हुन् त्यस विषयमा जानौँ अनि अरू कुरा गरौँला। राहु केतु छाया ग्रह हुन्, अशुभ ग्रह पनि मान्ने गरिन्छ यी ग्रहलाई। तर राहु कूटनीति हो, रणनीति हो, राजनीति हो, चाल हैन, चाल गर्ने गोटी हो हैन, गेम हो, गैर परम्परावादी कार्य हो राहु। र अहिलेको एआई पनि राहु नै हो भन्दा हुन्छ। कूटनीति यसैले गर्छ, रणनीति यसैले गर्छ हैन। तपाईको राशि सिंह, तपाईको फर्स्ट हाउसमै केतुको प्रवेश भएको छ, विराजमान भएको छ जेठ 4 गतेबाट, र सप्तममा राहु आइपुगेका छन्। सप्तममा राहु भनेपछि सुन्नुहोस् है, सप्तम भाव 7 नम्बरको कोठा के को हुन्छ? विवाहको हुन्छ। सप्तम हाउस, सप्तम भाव हुन्छ पार्टनरसिपको, सप्तम भाव हुन्छ डेली इन्कमको, हैन, दैनिक आउने आम्दानी पैसा पनि सप्तम नै हो। जो तपाईको विपक्षमा, जो तपाईको प्रतिपक्षमा उभिएको छ त्यो तपाईको सप्तम भाव हो। तपाईको फर्स्ट हाउस तपाई हुनुभयो भने सप्तम चाहिँ तपाईको विपक्षी, प्रतिद्वन्द्वी, प्रतिपक्षी भयो। अब राहु सप्तममा बस्नुको रहस्यका कुरा गरौँ। पुरा पुरा 18 वर्षपछि राहु सप्तममा आइपुगेका छन्। तपाईको यो समय विशेष गरी तपाईको जीवनसाथी है, तपाईको लाइफ पार्टनर अथवा तपाईको जीवनसाथीको करियरमा परिवर्तन र तपाईको जीवनसाथीको स्वभावमा परिवर्तन आउनेछ। पहिलो कुरा त तपाईको पार्टनरको स्वभावमा, तपाईको पार्टनरको करियरमा परिवर्तनको छनक देखेको छ। तपाईको जीवनसाथीको मनमा कन्फ्युजन हुन सक्छ, तपाईको जीवनसाथीको स्वभावमा आकस्मिक परिवर्तन आउन सक्छ। मनमा जुन शङ्का छ नि, जे होइन त्यो हो जस्तो लाग्ने अनि जे हो त्यो होइन जस्तो लाग्ने हुन सक्छ अबको 18 महिना। जब कुनै व्यक्तिको कुण्डलीमा सप्तम भावमा राहु बस्छ, उसको सप्तम भावका स्वामी पनि पीडित हुन्छन् र जसको परिणाम व्यक्तिको वैवाहिक जीवनमा समस्या हुन सक्छ। अर्को कुरा 100% आउँछ। सप्तममा राहु र सप्तमका स्वामी कमजोर पीडित छन् भने त वैवाहिक जीवनमा यसरी उसरी जसरी तसरी पनि समस्या भोग्नुपर्ने हुन्छ। गोचरमा सप्तम भावमा राहु आउनु भनेको तपाईँ विवादबाट जोगिनु पर्यो, हैन, लाइफ पार्टनरसँग कुनै पनि विवाद आदि नहोस्, मतभेद नहोस्, सानो सानो कुरामा वैचारिक मतभेद नहोस् भन्ने कुरामा तपाईँले विशेष सतर्कता, विशेष ध्यान दिनुपर्नेछ। अब अगाडि यदि तपाईँ कुनै पनि प्रकारको पार्टनरसिप गर्नुहुन्छ, साझेदारीको काम गर्नुहुन्छ, साझेदारीको व्यापार बिजनेस छ कुनै पनि प्रकारको भने तपाईँको पार्टनर तपाईँभन्दा चलाख हुन सक्छ। अबको समयमा तपाईसँग गेम खेल्न सक्छ, तपाईँ विरुद्ध गोटी चाल्न सक्छ उसले, तपाईँ विरुद्ध रणनीति गर्न सक्छ उसले, राजनीति वा कुनै न कुनै प्रकारको चलखेल गर्न सक्छ। अबको 18 महिना तपाईसँग तपाईँको अगाडि तपाईँको साथमा छु भन्ने, तपाईँको पक्षमा छु भन्ने भन्नलाई चाहिँ तर यथार्थ फरक परिस्थिति हुन सक्छ तपाईँ विरुद्ध, हैन, त्यस्तो परिस्थिति क्रिएट हुन सक्छ। यस्तो हैन, तपाईँलाई अब यो समयमा चाहिँ अझ यो 18 महिनाको समयमा त म तेरो साथमा छु, ल है तैँले के गर्नुपर्छ मलाई भन्, I always with you भनेर गफ दिन थाल्यो भने, यस्तो कसैले भन्यो भने विश्वास नगर्नुहोला भन्ने सल्लाह छ। किनकि अबको 1.5 वर्ष यस्तो भनी भनी तपाईँ विरुद्ध हैन अगाडि प्रशंसा गरी गरी पछाडि छुरा घोप्न सक्ने धेरै व्यक्तिहरूको सम्भावना देखिन्छ। अर्को कुरा पनि सुन्नुहोस्, राहुले दिने फाइदा पनि छ तपाईलाई। तपाईलाई कुनै पनि एक्सपोर्ट इम्पोर्टको काम गर्नुहुन्छ, तपाई कुनै पनि आयात निर्यातको काम गर्नुहुन्छ, कुनै मार्केटिङ रिलेटेड काम गर्नुहुन्छ, कुनै यात्राजनक काम छ भनेदेखि हैन, कुनै सर्टकटको काम छ भनेदेखि राहुले तपाईको आय आम्दानीमा वृद्धि गर्न सक्छ, आय आम्दानी बढेर जान सक्छ हैन। राहुले अर्को कुरा पार्टनरसिपको कारोबार गर्न हतार नगर्नु होला। तपाईले कुनै पनि पार्टनरसिपको, कुनै पनि साझेदारीको काम गर्ने प्लान योजनाहरू बुनिराख्नु भएको छ भने पनि तपाईले हैन हतार नगर्नु होला र गर्नै पर्ने परिस्थिति छ, पार्टनरसिपको काम गर्नै पर्ने छ, त्यस्तो खालको प्रवृत्तिको तपाईको काम पेसा व्यवसाय छ भने तपाईले आफ्नो निजी कुण्डली देखाएर मात्रै गर्नु होला, यो सल्लाह हो तपाईलाई हैन। त्यस्तै गरेर तपाईको फर्स्ट हाउसमा हैन तपाईको केतु छन्, चन्द्रमा मन हो हैन। अब फेरि केतु के हो? माइन्डलेस प्लानेट हो मेरो प्रिय महोदय। तपाईको अबको 1.5 वर्ष ओभर थिङ्किङ हुन सक्छ, धेरै नसोच्नु होला तपाईले। तपाईको इन्कममा वृद्धि नै देखिन्छ। तपाई कुनै पनि सोसल मिडिया रिलेटेड काम गर्नुहुन्छ, अनलाइन रिलेटेड काम गर्नुहुन्छ, फेसबुक, इन्स्टाग्राम, युट्युब कुनै पनि अनलाइन प्लेटफर्ममा काम गर्नुहुन्छ यदि तपाई भने अबको 1.5 साल तपाईको प्रयास कोसिस खेर जाने छैन, आय आम्दानी गर्न सक्नुहुनेछ। त्यस्तै गरेर केतु फर्स्ट हाउसमा भएको कारणले तपाईलाई कहिलेकाहीँ कुनै पनि कुरालाई लिएर चाहे मित्र साथीभाइ होस्, चाहे कोही चिनजानको रिलेटिभ होस् अथवा तपाईको करियरमा जोडिने कुनै पनि व्यक्तिसँग अथवा तपाईको स्वयं आफ्नो कार्यक्षेत्रमा असन्तुष्टि देखिन सक्छ। साथीभाइको कुरा चित्त नबुझ्ने हैन, रिलेटिभ व्यक्तिको कुरा चित्त नबुझ्ने, उनीहरूसँगको कारोबार चित्त बुझ्दो नहुने हैन, अब आफ्नै कार्यक्षेत्रमा पनि आफूलाई नै असन्तुष्टि हुने, बिना अर्थको कुरामा दिमाग बढी चल्ने, यस्तो परिस्थिति अबको 1.5 वर्ष हुन सक्छ। तपाईले यहाँनिर पनि अलिकति ध्यान दिनुपर्ने देखिन्छ। मनमा एक किसिमको डर भएर रहन सक्छ हैन। तपाईलाई शनिको अडैया पनि छ, फेरि तपाईको राशिमा केतु पनि आएर बसेको छ, एकातिर शनिको अडैया, एका अर्कोतिर फेरि तपाईको स्वयं फर्स्ट हाउसमा केतु आएर बसेको छ भनेपछि तपाई अबको विशेष गरी 2-2.5 वर्ष तपाई ओभर थिङ्किङबाट बस्नुपर्ने हुन्छ। 1.5 वर्ष होइन, 2.5 वर्ष एराउन्ड तपाई ओभर थिङ्किङबाट बस्नुपर्छ। इन्कममा वृद्धि त राहुले गराउने नै छ तपाईलाई हैन। तपाई आफ्नो काम पेसा सँगसँगै तपाईले कुनै साइड जब हैन, पार्ट टाइम जब गर्न सक्नुहुनेछ यो समयमा हैन। आफ्नो इन्कम वृद्धिका लागि तपाईले आफू स्वयंले पनि आफ्नो पार्ट टाइम जब खोज्ने परिस्थिति तपाईले निर्माण गर्नुहुनेछ। जागिर नोकरीमा तपाईको प्रशंसा प्रमोसन मिल्न सक्छ, डेली इन्कममा फाइदै देखिन्छ। तपाई कुनै त्यस्तो नयाँ काम सुरु गर्न चाहनुहुन्छ हैन, जुन अनलाइनसँग रिलेटेड हो भने त्यस्तो कामबाट तपाईले ग्रोथ गर्न सक्नुहुनेछ। टुर एन्ड ट्राभल्स, एक्सपोर्ट इम्पोर्टको काम गर्नुहुन्छ भने पनि त्यसबाट तपाईले यथेष्ट लाभ हासिल गर्न सक्ने सम्भावना देखिन्छ। अथवा तपाईले गर्ने काम विशेष गरी अझ विदेशसँग रिलेटेड काम गर्न चाहनुहुन्छ, विदेश जान चाहनुहुन्छ, विदेशमै बसेर तपाई काम गर्न मन पराइराख्नु भएको छ, अबको 1.5 वर्षभित्रको समय खुबै अनुकूल छ भन्न मजाले सकिन्छ, तपाईका लागि अनुकूल देखिन्छ। कहीँ न कहीँ आय आम्दानीमा वृद्धि देखिन्छ नै। कुनै पनि महत्त्वपूर्ण काम तपाईले यो 1.5 वर्षको बिचमा गर्नु छ भने तपाईले के कुरा चाहिँ भुल्न भएन भने ठुलो र महत्त्वपूर्ण काम गर्नु छ भनेदेखि आफ्नो कुण्डली अथवा चिना टिप्पण देखाएर मात्र गर्नुला। विदेशसँग रिलेटेड काम गर्ने हो अथवा अनलाइनसँग रिलेटेड काम गर्ने हो भने हैन सही समय ठिक नै छ। राहुको दृष्टि तृतीयमा छ, अनलाइन कारोबार तपाईलाई राम्रो देखिन्छ। तपाईको आसपासको वातावरण जुन छ नि हैन, तपाईको समाज छरछिमेकसँगको सम्बन्ध तपाईले बनाइराख्नुहोस् हैन, छरछिमेकसँग छिमेकीसँगको सम्बन्ध नबिगार्नुहोला। तपाईले अर्को कुरा के काम गर्नु पर्यो भन्दाखेरि दैनिक पंक्षीलाई दाना पानी खुवाउनु होला हैन, हनुमान चालिसा नियमित रूपमा पाठ गर्नुहोला। अरू कुरा तपाईका लागि उदाउँदै गरेको सूर्यलाई नियमित रूपमा जल चढाउनुहोला। यति कार्य तपाईले रेगुलर गर्नुभयो भने अवश्यमेव तपाईलाई राम्रो देखिन्छ। शनि स्तोत्र पाठ गर्ने अथवा शनि मन्त्र जप गर्न पनि तपाईले थप सक्नुहुन्छ अथवा शनिबारको दिन पारेर तपाईले के गर्न सक्नुहुन्छ त भन्दा कालो मासको दाल, कालो छाता, कालो वस्त्र आदि हैन यस्ता चिजहरू दान गर्न सक्नुहुन्छ, भोजन दान गर्न सक्नुहुन्छ निर्धन व्यक्तिलाई, किनकि शनिको कारणले कुनै पनि समस्या नहोस् भन्नका लागि है त। भिडियो सकियो। भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला। भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। अर्को राशिको राशि परिवर्तनसँग जोडेर अहिले बिदा चाहन्छु। जय होस्।